45 नपुगेर ल होइन भइसक्यो। होइन ऊ अब हस्पिटल पठाइदिएको छ। अब छैन पैसा जति खाइहाले लुटिहाले सम्पत्ति जति यस्तालाई छोडेन भने अरूलाई बाँकी राख्ला दाइ। यस्तालाई त छोडेनन् मिटर ब्याजीले। यता डाक्टर साहब हुनुभयो, यता हाम्रो मनमाया ए हो हाम्रो तक्षशिलाको प्रिन्सिपललाई पनि लिएर तपाईँसँग भेट गराइदिन लिएर आएको।
हजुरलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
अनि
ल प्रिन्सिपल सरलाई welcome छ हाम्रो स्कुलमा। बस्नु यतै बस्नु।
अनि उहाँको सम्झना स्वर्गीय कृष्ण प्रसाद परसाईको सम्मान उहाँको स्मृतिमा ठुलो भएर एमबिबिएस पढ्ने बेलामा बिएनसी छ कि छैन? हो, अहिलेदेखि
त्यो हिसाबले पढ्ने हो।
दिन बिना गर्ने हिसाबले त लागेको।
यहाँ हाम्रो
3 वर्ष अगाडि,
बनाएको 5 वर्ष भयो, ह्यान्डओभर गरेको चाहिँ 3 वर्ष भयो।
3 वर्ष भयो होइन। यो पनि एउटा स्कुल हिजो जत्रो थियो नि त्यत्रै बनाएर यहाँ पनि गरेको। अब यो कति कोठाको थियो?
जम्मा यो अहिले हामी बसेको जुन कोठा छ यो खालको 12वटा कोठा छ 3 तलामा 12 कोठा उहाँले एकलौटी रूपमा चाहिँ बनाएर।
12वटा कोठा, 12 कोठा बनाइदिएको, एक्लै बनाइदिएको।
त्यतिखेर यस्तो अभाव थियो नि भवनको, हामीसँग राम्रो कोठा भनेको 18वटा मात्रै थियो। अनि बच्चाहरू यतापट्टि भर्काइसक्यौँ हामीले, त्यो डाक्टर साहब देख्न पाउनु भएन। त्यो पहिलाको त्यो ट्रसवाला भवन थियो क्या, अनि त्यो भनेको अनि त्यो हुन्थ्यो गर्मी ज्यादा हुन्थ्यो, गर्मी मौसममा त्यहाँभित्र पस्नै नसक्ने हुन्थ्यो।
बिजोग थियो नि हौ, पानी चुहिएर
अनि त्यही गरेर हामीले रिक्वेस्ट गऱ्यौँ, सुरुमा त 2टा कोठा मात्रै बनाइदिनुहोस् भनेर गएको थियौँ। उहाँ यहाँ आउँदै गएपछि यहाँ विद्यालयको अवस्था हेरेर उहाँले हामीलाई माया बढाउँदै लानुभयो। बिस्तारै बढाउँदै बढाउँदै 12वटा कोठा बनाएर चाहिँ गरिदिनु। त्यसले गर्दा अहिले 600जना बच्चा त्यही भवनको कारण वृद्धि भयो। अब अहिले कस्तो अवस्था छ भने यो अस्तिको वैशाखमा चाहिँ हामीले 950जना बच्चा चाहिँ यहाँनिर पढ्न आउनुभएकोमा अब दिउँसो त अट्ने ठाउँै भएन। नअटेपछि अभिभावक विद्यार्थीकै इच्छा बमोजिम हामीले शिक्षा शाखा नगरपालिकाबाट अनुमति लिएर बिहानको क्लास पनि चलायौँ। भनेको अस्तिको चिसोसम्म त्यस्तो जाडो मौसममा पनि 5 कक्षादेखि 9 कक्षाको एक एकवटा सेक्सनका बच्चाहरू चाहिँ यहाँ पढ्नुभयो। र अहिले भर्खर त्यहाँ नगरपालिका र स्कुलको आदि आदि लगानीमा माथि यहाँ उहाँले बनाइदिएको त्यो 3 तला माथि 4वटा कोठामा चाहिँ ट्रस बनाएर त्यसलाई भर्खर
सुरु भएछ।
एक महिना पनि भएको छैन सारेको, एक महिना भएको छैन, त्यो माथि क्लास बल्ल सार्न सकियो। र 300जना बच्चाहरू त्यतिखेर पढ्न पाउनु भएन कोठा नपुगेर। यो सेसनमा मात्रै 1050जना बच्चा नर्सरीदेखि 11सम्म, 10 कक्षा बाहेक 10मा आउन जान मिल्दैन, 1050जना बच्चा नयाँ भर्ना भएका छन्। यदि कोठा पुग्ने हो भने त्यो सङ्ख्या अझ बढ्छ। अब हामीले चाहिँ नआऊ सक्दैनौँ कोठा छैन भन्नुभएको छ क्या पीडा चाहिँ। अब वास्तवमा राज्यको पोलिसी हाम्रो ड्युटी भनेको चाहिँ के हो भने कोही पनि बच्चा पढ्न छुटेको छैन ल्याएर पढाउने हो, तर हामीलाई भौतिक पूर्वाधार अभावले गर्दा चाहिँ त्यो अवस्था छ। अब त्यस्तोमा एकैजनाले चाहिँ 12वटा कोठा बनाइदिनु भएको छ, उहाँ भनेको हाम्रो लागि ठुलो दाता हो। उहाँले हाम्रो स्कुल मात्रै होइन, म समाचारबाट सामाजिक संस्थाबाट थाहा भयो सिंहदेवी मावि होइन, त्यहाँ पनि अब 8 कोठाको भवन ह्यान्डओभर गर्नुभएको छ। खुसी लाग्यो, एउटा सामुदायिक विद्यालयको भौतिक पूर्वाधारमा ठुलो टेवा पुगेको छ। मलाई लाग्छ 4वटा विद्यालयलाई उहाँले भवन बनाइरहनु भएको छ। त्यस्तै अरू पनि सामाजिक काम गर्नुभएको छ। उहाँले अझ सामुदायिक विद्यालयलाई चाहिँ, हामी पनि सामुदायिक विद्यालयको शिक्षक भएकोले सामुदायिक विद्यालयलाई चाहिँ हजुरले अझ माया गरिदिनुहोस्, ताकि धेरैभन्दा धेरै गरिबका बच्चाहरूले पढ्ने कुरामा चाहिँ सुविधा प्राप्त गरून् भन्ने हाम्रो अपेक्षा छ, उहाँसँग हाम्रो चाहना छ।
अब त्यो अब पोहोर मात्रै मैले यहाँ कतिजना बच्चा ल्याएर हालेँ पैसा तिरेर। मैले फेरि यहाँ भवन बनाइदिएर फेरि पनि भन्दिनँ, मैले पोहोर जम्मा 44जना बच्चा चाहिँ पढ्न नपाएका बच्चाहरूलाई चाहिँ आफ्नो अभिभावक गरेर 8देखि 12सम्म होइन फिस पठाइदिएँ होइन। यहाँ र धुलाबारी त्यहाँ गरेर थुप्रै ठाउँमा गरेर 44जना बच्चा चाहिँ मैले पोहोरको साल गरेर 8 क्लासदेखि 12 क्लाससम्म। यहाँ त एउटा पीडा के थियो भन्दाखेरि धुलाबारीमा त प्रिन्सिपल छ, चारवटै दिदीबहिनी, जेठी 15 वर्ष कि 13 वर्ष कि 11 वर्ष कि 8 वर्ष बेचारा छोरी, त्यो 15 वर्षकी छोरीले गएर पारीबाट पोकामा चिनी ल्याएर यता बेचेर त्यो कमाएको पैसाले त्यो बच्चा पढाउनु पर्ने, त्यो पीडा खप्न नसकेर अनि मैले लगेर ल त्यो पढ्ने कम्प्लिट 12 क्लाससम्मको फिस मैले दिएँ।
बुझेन भने
अब त्यस्ता गरिबको चिनी लुट्छन् यहाँ, सुन चाहिँ क्विन्टलका क्विन्टल जान्छ भाइ, यो भनी साध्य छैन। र मैले झापा जिल्लामा मैले डाक्टर साहबलाई यहाँ ल्याउँदै गर्दा तपाईँ एउटा अब प्रोफेसर डाक्टर अरूलाई पढाउने ऊ भइसकेकोले गर्दाखेरि कमसेकम हामीले गरेको मेहनत जस्तो टावर जस्तो त बनाएको छैन नि, हेर्नुहोस्। भनेपछि एउटा देशको राजनीति गर्ने हाम्रो हातमा परोस् त मुलुक, कुन चिजलाई कसरी सदुपयोग गर्नुपर्छ। मेरो हातमा मुलुक आएको थियो, त्यो टावर पनि म चलाउँछु, आउनु पऱ्यो नि, भिजन हुनु पऱ्यो नि, एउटा प्रिन्सिपल छ। त्यसले गर्दाखेरि मैले यो देखाउन मात्रै ल्याएको
ठिक गर्नुभयो, खुसी लाग्यो, धेरै कुरा देखियो। माथिको विद्यालय त मैले आफ्नै हातबाट हस्तान्तरण गर्ने मौका पनि पाएँ, सम्झिनुभयो, त्यसको लागि धन्यवाद पनि छ। हामी प्रभावित पनि भयौँ, किनभने यो प्रत्यक्ष यो सेवाग्राहीले चाहिँ सेवा प्राप्त गरेको कुरा भयो कि यो। अरू कुरा चाहिँ सैद्धान्तिक कुरा, भाषणबाजीका कुरा, इतिहासका कुरा भए, यो चाहिँ सिधै जनतासँग लाभ जाने कुरा भयो। किनभने उहाँ हाम्रो प्रिन्सिपल परको तक्षशिला हामीले हेऱ्यौँ, त्यो जुन रोबोटिक क्लासेसको कुरा बच्चादेखि मैले पिएचडी गरेर पनि प्रोफेसर भएर पनि 10 वर्षपछि रोबोट भन्ने कुरा सुने। अब त्यसको चाहिँ ल्याब, त्यसका अरू इक्विपमेन्टहरू मलाई अब कतिचोटि मैले पनि अपरेसनमा जानुपर्ने हुन्छ, त्यो मेसिनभित्र सुरु सुरुमा जाँदाखेरि अँध्यारो होलमा हाल्थ्यो, त्यो अँध्यारो होलमा हाल्दाखेरि डर डर लाग्थ्यो। योचोटि जाँदाखेरि चाहिँ अगाडि पछाडिको ओपन गरेर हाल्ने सिस्टम यसको डेभलप गरेछ क्या, डर नलाग्ने, आनन्दै लाग्ने। भनेपछि लगातार विज्ञान प्रविधिमा चाहिँ परिवर्तन आइरहेको छ। त्यो अनुसार शिक्षकहरू तालिम प्राप्त भयो भनेदेखि अनि उनीहरूले चाहिँ नयाँ नयाँ टेक्नोलोजी आजको पुस्तालाई हस्तान्तरण गर्दै जाने सम्भावना बढेर जान्छ। अब हाम्रो चाहिँ के भयो भने सबै पदहरूमा पनि त राजनीतिकरण गरिदियो। राजनीतिक रूपले सन्तुलन मिलाउन सकिएन भने सञ्चालक समितिको बैठक पनि चलाउन मिल्दैन। हेडमास्टरलाई अथवा क्याम्पस चिफहरूलाई पनि काम गर्न सम्भव र सरल नभएपछि उनीहरू त्यही पदको बचाउमा लिप्त रहनुपर्ने अवस्था आयो क्या। त्यसकारण कसरी यसलाई स्वायत्त आत्मनिर्भर बनाउने भन्ने कुरा र कसरी उहाँको पनि अघि हामीले कुरा गऱ्यौँ, उहाँबाट आउनु भएको छ, त्यहाँ पाउने भन्दा डबल भएन भने त उहाँले आउनुको पनि केही अर्थ भएन, किनभने उमेर त उहाँको पनि जान्छ, उहाँको सत्सङ्ग छुट्छ होइन, यहाँ बन्दैन, अनि गाली हामी गरेको गरे हुन्छौँ, कालो छाला देख्नै हुँदैन, यो छ नि त हाम्रो त। यो सब कुराहरू वास्तवमा शिक्षण संस्थाहरूबाट हामीले प्राप्त गरेर हामी पनि एउटा सुशील र सभ्य नागरिक, जिम्मेवार नागरिक भएर हामीले सृजनशीलताको साथमा मुलुक बनाउने एउटा संस्कार निर्माण गर्नुपर्नेमा दुर्भाग्य टिचरलाई कुट्ने, दुत्कार्ने, यस्तो किसिमको चाहिँ सामाजिक योगदान गर्नेहरूको चाहिँ डिफेम, बदनाम गरिदिने, तस्कर भनिदिने। अब म तस्कर होइन भन्दा भन्दै उहाँले मेची महाकाली एक लट खर्च गर्नु पर्ला जस्तो देखिन्छ। त्यो खर्च बरु एउटा स्कुललाई दिदिन पाए त गर्नुभएको छ सामाजिक सेवा, डिफेम गरेर तल त्यो कसरी आफ्नो इमेजलाई चाहिँ रेस्क्यु गर्ने भन्नेमै रात दिन चिन्तन गर्नु पर्यो भने त हामीलाई एउटा सोसियल सञ्जालमा एउटा गाली गरिदियो भनेदेखि हामीलाई 7 दिन निद्रा बिग्रिन्छ।
हो। तर उनीहरूलाई त 100वटा कमेन्टमा 100वटै गाली हुँदा पनि निदाएका छन्।
यस्तो छ। त्यस कारणले तपाईँहरूको सफलताको हामी कामना गर्छौँ।
45 नपुगेर ल होइन भइसक्यो। ल साथी हो, यस्तो सर्ट खिचौँ। ल डाक्टर साहब, यो चाहिँ हाम्रो यो अहिले ब्याकग्राउन्ड राख्ने, यो चाहिँ डाक्टर साहब क्यासिनो।
ए
एकपल्टमा एकपल्टमा 2000 मान्छेले क्यासिनो खेल्ने, 2000 मान्छे यहाँ आएर, इन्डियाको मान्छे आएर यहाँ क्यासिनो खेल्दाखेरि यो देशमा कति पैसा अर्न हुन्छ, विदेशी पैसा, र कति मान्छेले जागिर पाउँछन् डाक्टर साहब? मैले सुत्नलाई त बनाएको होइन नि यो, हो? मलाई सुत्ने भए त एउटा कोठाले पुगिहाल्छ नि, मेरो माथि टिनको घर छँदैछ नि। यहाँ रोजगारी होस्, मेची अञ्चलको जग बसोस्। मेची अञ्चलमा यहाँ हेर्नुहोस् है, युवराज खतिवडा, डाक्टर युवराज खतिवडा यहीँबाट जन्मेर गए, झलनाथ खनाल यहीँबाट जन्मेर गए, सुभाष नेम्बाङ यहीँबाट जन्मेर गए, केपी ओली यहीँबाट जन्मेर गए, डाक्टर साहब आफै यहीँबाट जन्मेर जानुभयो, प्रोफेसर हुनुभयो, डाक्टर सुरेन्द्र भण्डारी यहीँबाट जन्मेर गए, डाक्टर दुर्गानाथ शर्मा यहीँबाट जन्मेर गए। मेची अञ्चलले त दिग्गज मान्छे दियो नि, पढे लेखेका एकदम विद्वान राजनीतिज्ञ दियो, मन्त्री दियो, सबै कुरा दियो। म एउटा मूर्ख थियो क्या, नपढेको चाहिँ यहाँ बनाओस् भनेर, म मूर्खै हो नि त होइन, दुःख पाउनलाई लेखेको रहेछ क्या मैले त। मैले यो होटल बनाउँछु बाबा तिमीहरूको, र रोजगारी पनि दिन्छु, तिमीहरूको पैसा तिर्छु पनि भनेर भन्दाखेरि मेरो पैसा रोकिन्छ भनेपछि राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारीले फोन गरेर अनि ब्याङ्कको सबै कर्मचारीलाई बोलाउन लगाएर रोकिन्छ। केपी ओलीले महाप्रसादलाई भन्ने, सुन्नुहोस् है कुरा, महाप्रसादले गभर्नरले सबै ब्याङ्कलाई थर्काएर तिमीहरूलाई कारवाही गर्छु भनेर लिखित रूपमा देऊ न भन्दा दिँदैनन्, पैसा पनि दिँदैन। र तपाईँको साउन 5 गते ब्याङ्कको सिओ यहाँ आएको होइन,
आएको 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 आएर उसले त मैले दिन्छु भनेर हेरेर गएको।
दिन्छु भनेर माइनोट गरेको पैसा आजसम्म मैले पाइनँ। साउन 5, भदौ 5, असोज 5, कार्तिक 5, मङ्सिर 5, पुस 5, माघ 5, हेर्नु 7 महिना भयो। 7 महिनामा 14 करोड ब्याज पाएको। ब्याज खान चाहिँ साइन गराउँछन्, ब्याज खान चाहिँ मिल्यो, प्रोजेक्ट बनाउन मिलेन भनेपछि नि अब यी ब्याङ्कलाई हामीले खेद्नु पऱ्यो कि परेन? गाउँबाट ब्याङ्क र नि मिटर ब्याजी त नखेचिकन कोही बाँच्ने नै भएनन्। लघुवित्त, सहकारी, ब्याङ्क त खेदिन्छ खेदिन्छ गाउँबाट, नखेदी त उपाय छैन रहेछ। मैले त जहिले पृथ्वीबहादुर पाण्डे दाई र ज्योति पाण्डे दाई सिओ हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्थेँ क्या, जो छया कम्प्लेक्स बनाउनु भएको छ नि, छया सेन्टर, पृथ्वीबहादुर पाण्डे। अब मैले के भन्नु ल भन्नुहोस् ल, मारवाडी त फटा भए भए, उहाँहरू त फटा होइन नि बाबा, नेपालमै रहने चिज। मैले के भने लु आउनुहोस् न, त्यो यो प्रोजेक्ट लानुहोस्, तपाईँहरू नै चलाउनुहोस्, तर बनाउनु त होस् सही। ल हेर्नुहोस् है डाक्टर साहब, यस्तो छ। अनि नेपालीले कसरी गरी खान्छ? गोर्खाले अनि जुत्ता बजार्नेदेखि बाहेक केही काम गर त
छाया सेन्टरको पीडा त उहाँ आफैलाई पनि त होला नि, छैन त पीडा?
होला नि, छ, भत्काउँछु भन्दैछन्, भयङ्कर छ।
भत्काउँछु भन्दैछ नि त, योभन्दा भयङ्कर छ। अनि
अब मैले छया सेन्टर भनेको के हो भन्दाखेरि तपाईँको त्यो त अब पहिला पोइनी पोखरी भनेर राख्थे नि ठुला ठुला जमिनदारहरूले, जग्गा त त्यही त गर्थे होइन। अब पछाडि गएर मूल्यमान भयो, त्यो जग्गाभित्रकै पोखरी हो क्या, त्यो उनीहरूकै हो, उनीहरूकै हो नि त, यथार्थ बुझ्ने हो नि त, त्यो उनीहरूकै हो त्यो पोखरी।
उनीहरूकै हो।
तर अब यहाँ राजनीतिकरण भएर अर्कै भयो,
अर्कै भयो, सम्पदा भन्ने आयो।
सम्पदा भन्ने ल्याए।
बस्नु भन्थ्यो।
त्यसमा त हामीलाई पनि चित्त दुखेको छ, किनभने यहाँ अब पहिला राजवंशी धिमालहरू यहाँ ठुल्ठुला जमिनदारहरूले पनि हात्ती नुहाउनलाई पोखरी राखेको थिए नि त, थिए नि त होइन डाक्टर साहब? तल शिवगञ्जतिर गयो भने अहिले पनि हात्ती नुहाउने पोखरी छन्, तिनलाई पोखरी नै भनेर राखिन्थ्यो, ती सम्पदामा जाँदैन थिए। ती उनीहरूका प्लटभित्रका 500-700 बिघाभित्रका प्लटहरू हुन्थे पोखरी, हाम्रै बाउहरूले पोखरी बनाएको थियो, पोखरी नै भनेर लेखिन्थ्यो क्या। अब त्यो अहिले सम्पदा भयो। अब यो चाहिँ कस्तो भने यो होटलभित्र स्विमिङ पुल बनाएको छ नि, यो चाहिँ सम्पदामा जाने होइन नि त।
सेरा दरबार चाहिँ के हुने त फेरि? सेरा दरबार
सेरा त खाए,
तपाईँ जोक जस्तो छ क्या नेपालमा। सेरा निजी भयो, छाया चाहिँ सम्पदा भयो।
सेरा निजी भयो, छया ऊ भयो। अनि यहाँ त ऊ भइसक्यो त तपाईँको माथिको राजाले ऊ खेल्नलाई बनाएको थिएन, गोकर्ण रिसोर्ट निजी भइसक्यो।
गोकर्ण।
निजी त्यही हो त, 100 वर्षलाई दिएपछि निज भएन। एउटा मान्छेको आयु कति हुन्छ? 100 वर्षलाई दिएपछि निजी भएन। तपाईँले के बुझ्नुहोस् भने दुर्गा प्रसाई भनेको आगोको झिल्को हो क्या, यिनीहरूले चलाउँदैछ। हनुमान नि पुछारमा आगो बालेर जाँदाखेरि नि पत्याएको थिएन क्या, लङ्का डढेपछि मात्रै थाहा भयो क्या यिनीहरूले। अब पूर्वबाट नि मैले अहिले इसारा गरेँ भने ब्याङ्कहरू यहाँ प्रधानमन्त्री आउन सक्दैन, यिनीहरूका ब्याङ्क रहन्छन् रहँदैनन् नि।
रहँदैनन्।
अनि यिनीहरूले फटाइ गर्ने। मैले हिजो डाक्टर साहब आउँदा पनि म त्यही कुरामा टेन्सनमा थिएँ क्या।
ए
मैले ब्याङ्कै कर्मचारीहरूसँग कुरा गर्दै थिएँ, सर गरिदिनु न यो प्रोजेक्टलाई यसरी अल्झाएर नराख्नु। ल हेर्नुहोस् त यो अब यो के हुन्छ,
यो त तपाईँको मेडिकल कलेज जे हाल्यो त्यही नै हुने भयो, त्यही हुने भएन।
त्यही हुने भयो नि त होइन।
कति वर्ष गयो त त्यहाँ?
त्यो 13 वर्ष गयो पेन्डिङमा रह्यो,
13 वर्ष त पेन्डिङमा रह्यो। के भयो त? नाङ्गै छ त्यो पनि।
नाङ्गै भयो।